Hello guys, welcome to my vlog है। तपाईहरुको अगाडि आज स्पेशल भ्लग लिएर फेरि पनि उपस्थित भइरहेको छु र आज विशेष गरी आजको भ्लगमा म तपाईहरु माझमा के देखाउन चाहन्छु भने आज म है हाम्रो मेङ्लीको रम्फूटार भन्ने टारमा आइरहेको छु। यी तपाईहरुले हेर्नु सक्नुहुन्छ है, यो टार है यति राम्रो छ। र यो टारमा चाहिँ आज म किन आएको भन्दाखेरि चाहिँ आज चाहिँ मैले 10 भारी पराल किनेको छु नि त। यी तपाईँले देख्नु सक्नुहुन्छ नि राम्रो डोरी है। र 10 भारी पराल किनेको छु मैले र आज पराल बोक्नुको लागि म पराल घरमा लानुको लागि चाहिँ आज पराल लिनु आइरहेको छु र तपाईहरुलाई म देखाउने छु आजको भ्लगमा पराल बोकेर गाईको लागि पराल किनेको थिएँ र 10 भारी पराल लिनु गइरहेको छु। तपाईहरुले हेर्नु सक्नुहुन्छ है, मेङ्ली दक्षिण सिक्किमको रम्फूटार भन्ने टार यहाँ एउटा यहाँ टार छ है। यहाँ हेर्नु सक्नुहुन्छ तपाईले, यति राम्रो टार छ है। हेर्नुहोस् तपाईले, यहाँ ऊ तल कुन्यु छ नि, त्यो कुन्युदेखि अलिक तल यो आँप छ, आँपको यतापट्टि चाहिँ मैले पराल किनेको छु र त्यहाँबाट लानुपर्नेछ। र तपाईहरुले हेर्नु सक्नुहुन्छ यहाँ अति नै राम्रो यो खेत है। यहाँ तपाईहरुले हेर्नु सक्नुहुन्छ यहाँ धानको खेती गर्ने गरेको छ यहाँ यसमा। र यहाँ धान काटेर यो धानको यो सानसानो यो चौरहरू हो। अन्त यसरी नै यहाँ बिट्टा गरेर परालको यो कुन्युहरू धेरै मान्छेले कुन्युहरू लगाएर त्यहाँदेखि चाहिँ दाइँहरू गर्नु चलन अहिले भइरहेको छ। र हजुरहरू माझमा तपाईहरुलाई मैले देखाउने छु आजको भ्लगमा पराल बोकेर लाने छु है आजको भ्लगमा। र मेरो तपाईहरुले देख्न सक्नुहुँदैछ यसरी नै है, यहाँ तल तपाईहरुलाई देखाइरहेको छु। र हामी आइपुग्यौँ, म आइपुगेँ है। र बाबा पनि अघि आइपुग्नु भएर यहाँ परालको भारी मिलाउँदै गर्नुहुँदो रहेछ। बाबा हेलो गरिदिनु नि।
हेलो।
पराल बोक्नुको लागि बाबाले रेडी भइरहनु भएको छ है। र कविता पनि अघि आइपुगेर अहिले त भारी पनि बोक्नु थालिहालिस् हो। हेलो गर्दैन कविता। भारी बोक्न आज धेरै दिन बादमा है, हामीले पहिला पहिला है सानो सानो हुँदाखेरि हामीले पनि खेत कमाउँथ्यौँ र यसरी पराल बोक्थ्यौँ भने आज धेरै वर्ष बादमा फेरि पराल बोक्नुको लागि आइरहेको छौँ है। र यसले पनि बोक्नुको लागि रेडी भइरहेको छ। भारी ठुलो भएन?
ठुलो भयो।
ठुलो बोक्नु सक्छस् के? सक्छस्। र यो मेरो लागि पनि रेडी बनाइदिइरहेको रहेछ, मलाई पनि रेडी बनाइदिनु त बाबा। यहाँ बाबाले मेरो लागि रेडी बनाइदिनु भएको छ कविताको लागि या बाबाको लागि। र यी तपाईँहरूले हेर्नु सक्नुहुन्छ मैले जुन 10 भारी पराल किनेको थिएँ, यो पराल 10 भारी किनेको थिएँ र अब यो परालहरू एकछिन यो पराल लिएर घर जानुपर्नेछ है।
अहिले त्यस्तो कोलो कोलो पार्न टाउकोमा थाप्ने।
र टाउको बिजाउँदैन हौ, थाप्ली लगाएर गर्नुपर्छ हौ।
टाउको बिजाउँछ। त्यो कोलो कोलो पार्दैन, त्यस्तो पराल यसो यसो भेला पार्दैन।
बिचरा अहिले पराल बोक्नुको लागि चाहिँ बिहान मेरो भ्लगमा के भन्नु चाहन्छस्?
के भन्नु हो,
त्यही त पराल बोक्नु सन्डे दामी भएको छ है, छुट्टीको दिन अनुभव हो है यो। र हामीले चाहिँ किन तँ अन्त बाबा हामी सबै मिलेर गरेको भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो 10 भारी पराल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
गोलो पार्दैन।
यो 10 भारी पराल चाहिँ किन खेताला लगाइबस्नु भनेर हामी आफै नै घरकै परिवार मिलेर चाहिँ नै बोक्यौँ भने 3 छौँ, 3जनाले 3 खेप पुऱ्याउँदा 9 भारी भइहाल्छ नि, एक भारी एकजना आएर लाँदा भइहाल्छ। त्यो भएर चाहिँ लानुको लागि चाहिँ हामीले चाहिँ यो 10 भारी पराल चाहिँ बोक्नुको लागि रेडी यहाँ आएको छौँ है। हजुरहरू माझमा देखाउन चाहन्छु। अनि खेताला लगाउँदाखेरि पनि यो 10 भारीको लागि रोज निकै महँगो प्रकारले दिनुपर्ने हुन्छ, त्यसकारण चाहिँ पैसा सेभ गर्नुको लागि छुट्टीको दिन हामी आफै सबै मिलेर बोकौँ भन्ने एउटा सल्लाह भएर बोक्नु लागिरहेको छु है गाइस। यति भन्दै तपाईँहरू माझमा आजको भ्लगलाई यहीँ राख्न चाहन्छु र हजुरहरू माझमा पराल बोकेर लाँदै गरेको घरतर्फको बाटोहरू पनि तपाईँहरूलाई देखाउने छु। ल दामी गरौँ रहेछ, गरौँ।
गरौँ गरौँ छ नि ल्याउ तेरो भाइ ल्याउँछ।
ओ ल ल बिस्तारै जाँदै गर, म आउँछु। ल ल बाबा ऊ माथि, ऊ बाबा त कति छिटो हेर्नु त है, माथि पुगिसक्नु भएछ।
बाबु
र कविताले पनि यसरी बोकेर जाँदैछ। अब तपाईँहरू माझमा मैले पनि बोकेको देखाउने छु है त गाइस, हेर्दै जानुहोस्। ए गाइस है, यी बोकेको छु है पराल तपाईँहरू माझमा यसरी बोकेर जाँदैछु। आम्मामा, धेरै दिन बादमा पराल बोकेको हो मैले है। र यसरी घरतर्फ जाँदैछु है त गाइस, पराल लिएर जाँदैछु। र मेरो बहिनी र बाबा चाहिँ माथि पुगिसक्नु भएको छ।
है। तपाईँहरूले हेर्नु सक्नुहुन्छ माथि जाँदैछ र जानुहुँदैछ र म पनि गाइस जाँदैछु है। र यसरी नै हो, अब गाउँ बस्तीमा बसिसकेपछि के भन्न चाहन्छु भने गाइस है, काम भनेको जहिले पनि गर्नुपर्छ है। गाउँ बस्तीमा बसिसकेपछि के कस्तो हुन्छ है, हामीले गाउँ बस्तीसँग रिलेटेड कुराहरू गरेर यसरी सबै काम गर्नुपर्छ। स्वास्थ्यलाई पसिना काट्नुपर्छ है। पसिना काट्यो भने हाम्रो हेल्थ राम्रो हुन्छ र हेल्थ राम्रो भएपछि फिट हुनुको लागि हामीले चाहिँ अलिअलि पसिना बगाउनै पर्ने हुन्छ है। र त्यही भनेर नि आज मैले यो पराल बोक्नु आइरहेको छु। र हजुरहरूलाई पनि के कस्तो लाग्छ आजको भ्लगमा है, मेरो भ्लग है, तपाईँहरूले धेरैभन्दा धेरै माया दिनुहोला है र साथ सपोर्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला अनि मेरो पेजलाई फलो पनि गरिदिनु होला है। र युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर धेरैभन्दा धेरै सपोर्ट माया गरिदिनुहुन्छ भन्ने विश्वास राखेको छु है गाइस भन्दै हजुरहरू माझमा फेरि फेरि आउने दिनहरूमा राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु भन्दै हजुरहरूलाई आजको भ्लगमा यहीँ राख्न चाहन्छु। हवस् त गाइस, धन्यवाद।